नबिर्सिने इतिहासका यादहरूको सङ्गालो, यो हो सुनौलो टेलिभिजन।
त्यतिखेर चाहिँ गइयो, एक खालको उत्साह थियो। अब फेरि ड्याङ कि ड्याङ अत्याधुनिक हतियार पड्किसकेपछि चाहिँ अब फेरि आधी घन्टा एक घन्टा जस्तो चाहिँ अब के हो के हो, अब चाहिँ यो अर्कै खालको फिलिङ भयो, अब यो दुनियाँमै म छु कि छैन होइन, कहाँ आइयो कहाँ आइयो।
हजुर।
अनि पछि एकजना साथीहरू चाहिँ घाइते हुनुभयो, त्यहाँदेखि एकजना साथीहरू सादात पनि भइसकेपछि सँगैको साथीहरू सादात भएर घाइते भइसकेपछि एक खालको आक्रोश पैदा भयो। त्यस पछाडि चाहिँ अब त्यहाँ लडाइँ लडियो, अब चाहिँ लडिसकेपछि फेरि सफल भइएन त।
हजुर। तपाईँहरूको एउटा ब्रिगेडले होइन? कति?
त्यतिखेर हामी तिनवटा कम्पनी, एउटा ब्रिगेड, त्यतिखेर ब्रिगेड घोषणा भएको थिएन, कम्पनी कम्पनी थियो क्या।
एउटा ब्रिगेड। ए,
यता हाम्रो मेचीकोसीको एउटा कम्पनी गएको थियो, हामीले सङ्घसभाबाट गरेको।
कहाँबाट यात्रा गर्नुभएको थियो तपाईँहरूले त्यहाँ?
हजुर,
सङ्खुवासभाबाट। थाहा पाउनुभयो कि कति दिनमा अथवा यहाँ आक्रमण गर्ने भन्ने योजना 8 गते त थाहा पाउनुभयो, बिचमा तपाईँहरूको चाहिँ आन्तरिक दुर्घटनाको कारण ब्याक हुनुभयो होइन? त्यो बेला कति बेला थाहा पाउनुभएको थियो आज हामी यहाँ आक्रमण गर्छौँ अथवा यो दिन भन्ने केही थाहा पाउनुभएको थियो?
त्यस्तो चाहिँ थाहा हामीलाई त्यो कमान्डरहरूलाई मात्रै थाहा हुन्थ्यो, हामीलाई चाहिँ लडाइँ लडिन्छ भन्ने चाहिँ थाहा थियो। हामीलाई अब चाहिँ हतियारहरू, एमुनेसन, अब इक्विपमेन्टहरू चाहिँ तयारी गर्ने क्रममा चाहिँ अब लडाइँ हुँदैछ भन्ने चाहिँ थाहा थियो, तर कहाँ र कहिले भन्ने चाहिँ लगभग 7 गते हामीलाई त्यो सेम मोडल ब्रिफिङ गर्दा चाहिँ 7 गते मात्रै थाहा भयो, हामी चाहिँ सल्लेरी जाँदैछौँ है भनेर।
ए, को थियो त्यो बेला कमान्डर तपाईँहरू?
त्यतिखेर हाम्रो चाहिँ चिराग भन्ने हुनुहुन्थ्यो एकजना, अनि यो सञ्जीव भन्ने हुनुहुन्थ्यो, अहिले नेपाल आर्मीमा समायोजन भएर जानुभयो।
ए ए
अनि परवाना भन्ने हुनुहुन्थ्यो, अहिले चाहिँ सन्त दराई एकचोटि प्रचण्डको स्वकीय सचिव पनि हुनुभएको थियो, अहिले सांसद के हुनुहुन्छ, उहाँहरू हुनुहुन्थ्यो एकजना कार चाहिँ त्यतिखेर
ए, 3जना कमान्डर हुनुहुन्थ्यो।
कमान्डर। हजुर,
तपाईँहरू जुन उत्साहका साथ लड्न आउनुभएको थियो, आउनु भएको थियो 8 गते चाहिँ फर्किनु पर्दा चाहिँ कस्तो फिल भयो?
फर्किनु पर्दा चाहिँ अब साथीहरू त्यो निन्द्रा भोको होइन, त्यतिखेर बिचमा चाहिँ त्यो आइसकेपछि अब जसरी पनि हामी चाहिँ कसरी बच्ने, साथीहरूलाई कसरी बचाउने भन्ने खालको मात्रै भएको थियो। अब लडाइँ हारियो, यो हारे पनि अर्को जितिन्छ कुनै न कुनै भन्ने कमान्डरको थियो।
भन्ने चाहिँ थियो।
फेरि हाम्रो चाहिँ बिचमा आइसकेपछि कमान्डर चाहिँ भागिदिए, एकजना चिराग भन्ने हुनुहुन्थ्यो तामाङ सिन्धुलीको, उहाँ चाहिँ फर्किसकेपछि बिचैबाट कहाँ भाग्नु हो कहाँ भाग्नु, अहिले पनि हुनुहुन्न होला सायद, कतै हुनुहुन्छ कि आफ्नो जिल्लातिर कतै हुनुहुन्छ होला, तर हामीसँग चाहिँ भेट भएको छैन,
ए ए, कहाँ भाग्नुभयो अहिलेसम्म? ए ए, पछि त्यो जनमुक्ति सेनाबाटै उहाँ चाहिँ भाग्नुभयो।
भाग्नुभयो।
ए,
लडाइँ हारिसकेपछि उहाँलाई अब के भयो, डिप्रेसन अथवा केही आतङ्कित त्यस्तै के भयो होला। अब
तपाईँको कतापट्टि हुनुहुन्थ्यो, सेनातर्फै अथवा के थियो त्यहाँ? ब्यारेकमा मात्रै आक्रमण भएको थियो होइन?
माथि पनि थियो, सिडिओ कार्यालयतिर पनि थियो, त्यहाँ चाहिँ रोक्ने,
त्यो सिडिओ कार्यालयतिर पनि। तपाईँ चाहिँ कता पर्नु भएको थियो?
म ब्यारेकमै थिएँ।
ब्यारेकमै हुनुहुन्थ्यो।
हजुर,
कस्तो थियो त्यो भूगोल अलिकति?
अब हामीलाई चाहिँ खालि म्यापबाट गएको त्यतिखेर अब चाहिँ चिसो मौसम, अब अलिक भिरालो भिरालो तारबारसम्म चाहिँ लगभग लगभग कसो कसो दुःखले पुगेको थियो।
मङ्सिरको समय। ए,
त्यहाँदेखि अब चाहिँ लडाइँ हारियो, जितिन्न, फर्किने आदेश आइसकेपछि हामी त्यहाँबाट त्यहाँ केही भएन।
तपाईँलाई त त्यस्तो केही त्यहाँ केही भएन? धेरै ठाउँ घाइते भयो भन्नुहुन्थ्यो, 8-9 ठाउँमा, त्यहाँ चाहिँ केही भएन?
त्यसपछि त्यतिखेर म सिपाही नै थिएँ कि, त्यस्तो अनुभव थिएन।
ए ए
म जिम्मा अब त्यो सिपाही, एउटा कमान्डरले जे भन्छ त्यही गर्ने,
ए, आइजा भने अगाडि आउने, पछाडि हट भने हट्ने होइन?
बढिदिने। हजुर
त्यहाँ तपाईँ हतियार थियो कि थिएन तपाईँसँग? त्यो थियो होइन?
थियो।
कुन हतियार बोक्नु भएको
हजुर, 303 त्यतिखेर अरू सबैसँग त्यही थियो, अरू हतियार थिएन।
ए, त्यहाँ चाहिँ होइन?
हजुर
त्यहाँ त पड्काउनु भयो, कस्तो फिल हुँदो रहेछ त्यो एउटा
हजुर, त्यतिखेर चाहिँ मेरो सानैदेखि अलिक के थियो भने आर्मी बन्ने, बन्दुक पड्काउने त्यो स्वभाव सानैदेखिको थियो।
त्यो स्वभाव थियो?
बन्दुक भेटिसकेपछि अब चाहिँ हान्ने भन्ने नै हुन्छ।
त्यहाँ चाहिँ पड्काउनु भयो होइन?
हजुर,
मजाले कति बेरसम्म लडाइँ त बिहान पख मात्रै 3 बजेतिर मात्रै फर्किनु।
3 बजीतिर, हजुर 3-4 बजीतिर फर्केको हामी।
अहिले सम्झिँदा के कारणले त्यहाँ हारियो जस्तो लाग्छ? पछि तपाईँहरूको ब्रिफिङ भयो होला, त्यहाँको समीक्षा पनि भयो होला, अहिले सम्झिँदा चाहिँ कसरी लाग्छ त्यहाँ?
हजुर, त्यहाँ चाहिँ युद्ध कौशलताको कमी पनि हो चाहिँ, सबै चाहिँ सिपाहीहरू अलि नयाँ नयाँ होइन।
हजुर।
दोस्रो चाहिँ अब सही प्लानिङ भएन, कमान्डरले चाहिँ सही प्लानिङ गर्न सकेनन्। अब नभएदेखि सिपाही फेरि राम्रै हो, तगडै हो होइन, तर प्लानिङ चाहिँ सही ब्रिफिङ भएन। त्यहाँ एक्सपोज भइसकेको थियो अगाडि नै होइन। अब त्यो 2 दिन पछाडि सरेर फेरि हानेको, त्यसो भए चाहिँ प्लानिङ नै त्यस्तो ठिक भएन भन्ने बुझाइ छ अहिले चाहिँ। पछि त्यतिखेरै पनि अलिक पछि कमान्डरको लेभलमा गइसकेपछि चाहिँ हामीले नै एक दुईवटा लडाइँ लडाइयो होइन, प्लानिङ गरियो।
अहिले चाहिँ त्यस्तो लाग्छ। हजुर।
त्यतिखेर चाहिँ प्लानिङ नै अब चाहिँ कुनै ठाउँमा त्यस्तो हुन्छ फेरि जाँदा गर्दै जाँदा।
कोही ठाउँ आफूले गरेको प्लानिङ अनुसार सक्सेस पनि हुन सक्यो, कोही ठाउँ विफल पनि हुन सक्यो।
हजुर।
तपाईँ घाइते चाहिँ अलिक बढी बेसरी चाहिँ कहाँ हुनुभएको
म रुम्जाटारमा, त्यस पछाडि घोडेटारमा,
थियो? रुम्जाटार। हजुर।
घोडेटारमा, रुम्जाटारमा पनि त्यत्तिकै, घोडेटारमा त्यत्तिकै।
रुम्जाटारको विषयमा कुराकानी गरौँ न। रुम्जाटारमा चाहिँ 59 को कार्तिक 11 गते होइन आक्रमण गर्नुभएको थियो तपाईँहरूको तत्कालीन जनमुक्ति सेना नेपालले चाहिँ।
हजुर हजुर।
कस्तो थियो त्यहाँ, कहाँबाट यात्रा गर्नुभयो? यात्राबाट सुरु गरौँ।
हामी चाहिँ सिन्धुलीको भिमान हानेर त्यस पछाडि त्यहाँ जितेको थियौँ।
हजुर
जितिसकेपछि हामी चाहिँ यो भोचुर, सोलु, रामेछापतिरै थियौँ कि त्यहाँबाट चाहिँ प्लानिङ त्यहाँ भइसकेपछि फेरि हामी चाहिँ त्यहाँ गइयो।
हजुर।
रुम्जाटारमा चाहिँ आर्मीसँगै लड्ने, जितिन्छ भन्ने भइसकेपछि त्यहाँ गइयो। गइसकेपछि अब हामी चाहिँ त्यहाँ त्यतिखेर म अलिक सानो भर्खर सेक्सन कमान्डर हलदार ससारा भएको थिएँ।
ए हजुर। ए
हामीलाई त्यो ब्रिफिङमा लगिन्थ्यो तर भूगोल हेर्न लगिँदैन थियो।
ए
त्यहाँ गइसकेपछि अनि त्यहाँ लडियो। त्यता चाहिँ उँधोपट्टि एउटा बाँसघारी भिर जस्तो रहेछ, त्यताबाट परेको थियो मेरो चाहिँ टोली।
ए त्यो जुन भिरपट्टिको पल्लो साइड होइन, त्यहाँबाट त निस्किनै सक्नु भएन अब त्यो भिरबाट।
हजुर बाँसघारी। एकजना साथी चाहिँ त्यहाँ बाँसको टुप्पोमा समातेर झर्नु भएछ।
ए
त्यो साथी चाहिँ भोलि 2 दिन पछाडि गएर भेटाएर फेरि लास मात्रै ल्यायो हामीले।
ए त्यहाँबाट खसेर पनि अलि धेरै नै भन्ने सुन्थ्यो, एकजना मात्रै हो खसेको।
एकजना, हजुर एकजना हो। हजुर।
त्यो कतिपय साथीहरू, पूर्वका साथीहरू, पश्चिमका साथीहरूले चाहिँ त्यहाँ धेरै साथीहरू चाहिँ भिर,
भित्रै सादा धेरै हुनुभयो पूर्वको पनि साथीहरू। हाम्रो एकजना कमान्डरै त्यहाँ चाहिँ हामीले सङ्घसभाबाट हामीलाई चाहिँ यसो नेतृत्व गर्ने कमान्डर हुन्थ्यो त्यतिखेर, दया भन्ने, उहाँ चाहिँ त्यहाँ सादा हुनुभयो।
ए पश्चिमका साथीहरूले चाहिँ अलिक भिरबाट खसेर धेरै क्षति भयो भन्ने कुरा गर्नुहुन्थ्यो।
त्यो होइन, भित्रै हो।
ए
एकजना चाहिँ खस्नुभयो, म त्यहाँ पछि म ती घाइते पनि भएको, तर पनि त्यतिखेर अलिक लडाइँको बारेमा अलिक बुझ्ने भइसकेको थियो कि त्यतिखेर चाहिँ।
ए ए अनि त्यसले गर्दा अलिक सहज भयो होइन।
हजुर।
भिरबाट कसरी निस्किनुभयो त? त्यहाँ अलिक भिर चाहिँ
त्यहाँ बाटो छ, त्यो भिरमा पनि बाटो बाटो छ, गोरेटो।
ए गोरेटो जस्तो,
हजुर, गोरेटो गोरेटो छ त्यहाँ सब।
त्यहाँबाट खस्यो भने त
त्यो एकजना साथी त्यो पनि नखस्ने, ऊ चाहिँ त्यो अलिक नयाँ साथी जस्तो हुन्थ्यो क्या, पछाडि नै हुन्थ्यो। त्यो चाहिँ बाँस तल कहाँबाट चाहिँ माथि टुप्पा मात्रै आइरहेको छ, त्यो टुप्पामा झुन्डिनु भएछ, त टुप्पाले चाहिँ स्वाट्ट लगेर
ए ए त्यो टुप्पामा झुन्डिएर के थियो अब, के योजना थियो होइन?
त्यो उसको के थियो त्यतिखेर कन्सेप्ट होइन, त्यो आत्तिएर पनि हुनसक्छ।
अनि त्यहाँबाट त्यो पिङ खेलेपछि त लर तल कहाँ खसाल्यो।
कहाँ खस्नुभयो।
ओहो,
2 दिन पछाडि साथीहरूले चाहिँ निकालेर लिएर सादा भएर हामीले सद्गत गऱ्यौँ भन्नुहुन्थ्यो।
तपाईँलाई कसरी गोली लाग्यो?
म त्यहाँभित्र तारबारमा एकजना साथी, मेरो साथी राजु भन्ने हुनुहुन्थ्यो, हामी सङ्घसभाकै हुनुहुन्थ्यो।
हजुर।
उहाँको चाहिँ यो टुइन्च मोटरले लागेर यो खुट्टा चुँडिएको थियो।
ए
म चाहिँ तारबार फोरेर भित्र पसिसकेको थिएँ। फेरि त्यो साथी घाइते भइसकेपछि अनि म त्यो साथीलाई निकाल्न भनेर जाँदै थिएँ।
ए
निकाल्न भनेर जाँदाखेरि चाहिँ मेरो त्यतिखेर यहाँ हजुर यहाँ हजुर यसैको भन्ने चाहिँ अब छैन त्यतिखेर, अब चाहिँ एसएमजी त्यस्तै होला जस्तो लाग्छ।
कुममा ए गोली लाग्यो। के को लागेको थियो?
अहिले पनि छ त्यो मेरो चाहिँ अहिले पनि गोली हजुर यहाँ यस्तो खकालीमा छ यहाँ।
ए त्यो हातमै छ त्यो कुममै। ए निकाल्न नमिल्ने नमिल्ने
यो 2-3 ठाउँ चाहिँ मैले ट्राई गरेँ नि, तपाईँको चाहिँ नसा काटिन्छ, अब चाहिँ हात चल्दैन भन्छ। अब अहिलेसम्म फेरि हात त्यस्तो छैन।
ठिक छ, त्यस्तो समस्या।
चिसोमा अलिक गरम चिजहरू उचाल्न अब गाह्रो हुन्छ। र पनि अब त्यस्तो रिस्क चाहिँ अब त्यो नसा काटिन्छ भने चाहिँ अलिक रिस्क नलिउँ, चलुन्जेल चलाउँला, त्यस पछाडि एक थोक गरौँला भन्ने छ।
ए रुम्जाटारमा घाइते पनि हुनुभयो। त्यो भिरपट्टि साइडमा पनि सेनाको पोस्ट थियो कि थिएन? त्यहाँ पोस्ट थिएन, पोस्ट त यतापट्टि मात्रै देखिन्छ होइन?
पोस्ट त थिएन बाहिर, होइन सबैतिर थियो तारबारभित्र चाहिँ, तर बाहिर चाहिँ थिएन, तारबार बाहिर चाहिँ
हजुर। ए त्यो भिरपट्टिकोतिर पनि पोस्ट थियो?
थिएन बाहिर। उनीहरू दिउँसो बस्ने पोस्टहरू अलिअलि थियो होला त्यहाँ, तर अब त्यतिखेर चाहिँ थिएन।
ए
फेरि हामी जाँदाखेरि चाहिँ त्यहाँ पोस्ट देखिन्न, तारबारभित्र मात्रै थियो,
पोस्ट थिएन। ए जुन त्यो एयरपोर्ट छ नि, त्यो एयरपोर्टबाट उता जुन तपाईँहरू निस्केको भिरपट्टि त्यस्तो पोस्टै बनाएर बसेका चाहिँ थिएनन् होइन?
थिएन।
पोस्ट त 5-7 वटा मात्रै देखिन्छन्, 8-10 वटा कतिवटा पोस्ट त्यही नजिक नजिक यता।
भित्र चाहिँ उनीहरूले टनेल सनेल बनाएर व्यवस्थित बसेका थिए त्यतिखेर।
के के छ त्यहाँ खास के कारणले चाहिँ तपाईँहरूको योजना सफल भएन जस्तो लाग्छ? हेर्दाखेरि रुम्जाटार त्यति ठुलो ब्यारेक चाहिँ थिएन होइन?
त्यतिखेर अब यस्तो थियो, अत्याधुनिक हतियार हामीसँग कम थिए, उनीहरूसँग अलिक बढी थियो।
हजुर।
अब त्यो भइसकेपछि हामीसँग चाहिँ अनुभव पनि अलि, उनीहरूसँग पनि अनुभव त भयो, नेपाल आर्मीसँग पनि अनुभव त होइन। र हामीलाई चाहिँ फेरि उनीहरूको तार बेरा अनि त्यस पछाडि अब माइनहरू राख्ने, बमहरू राखेको त्यसलाई क्रस गरेर जानुपर्ने होइन, निकै कठिनाइ थिए। भूगोल पनि अब चाहिँ एकदम समूह ठाउँ होइन, अब त्यसो भएपछि चाहिँ अलिक त्यसरी पनि भएको उनीहरूसँग अलि हामीसँग अत्याधुनिक हतियार पनि कम थियो।
हजुर। तपाईँहरूको जुन साइडबाट चाहिँ सेनालाई चाहिँ जति रूपमा तपाईँहरूले आक्रमण गर्न सक्नुपर्थ्यो त्यो अलिक भएन कि कस्तो थियो?
त्यो अब त्यतिखेर सबैतिरबाट बराबरी भएको भए त जितिहालिन्थ्यो होइन, त्यो सबैतिरबाटै भएन होला। सबैतिरबाट चाहिँ बराबरी जति चाहिँ निर्देशन हो त्यति त्यति सबैले आफ्नो जिम्मा पुरा गरेको हुन्थ्यो भने त
हजुर, जितिन्थ्यो।
जितिन्थ्यो होला। अब त्यो फेरि तारबारमै अब चाहिँ केही साथीहरू त्यहीँ घाइते हुने, अब भित्र जाने साथीहरू त्यहीँ भित्र पुग्दै घाइते हुने, तुरुन्तै सपोर्ट नपाउने। अब त्यहाँ अलिकति हाम्रो बढी क्षति भइसकेपछि कमान्डरहरूले अलिक ठिक निर्देशन दिएनन् जस्तो लाग्छ मलाई। कब्जा चाहिँ गर्न हामी तारबार फोरिसकेका थियौँ, एक दुईवटा चाहिँ त्यो पोस्टहरू पनि कब्जा भइसकेका थिए। उनीहरू चाहिँ अब बढी क्षति भइसकेपछि सकिन्न क्या भन्ने खालको मनस्थिति।
क्षति त त्यहाँ एकजनाको मात्रै हो रे, सेनाको तर एकजना मात्रै हो।
हाम्रो सेनाको त एकजना, हाम्रो चाहिँ अलिक बढी हो। त्यसो भएपछि चाहिँ फटाफटी घाइते हुने, अब अलि बढी चाहिँ फटाफटी सादात हुने होइन, त्यस्तो भइसकेपछि। किनभने मैले देख्दाखेरि म आफैले चाहिँ दुईवटा पोस्ट तपाईँ कब्जा गरिसकेको थिएँ होइन।
ए उतापट्टिको साइडबाट
हजुर, म त्यहाँ चाहिँ म घाइते भएपछि तुरुन्तै चाहिँ अर्को टिम त्यहाँ तुरुन्तै कमान्डरले चाहिँ सपोर्ट पठाइदिएको हुन्थ्यो भने अझै अगाडि बढ्न सक्थ्यो नि त।
त्यो तपाईँ घाइते भइसके त सपोर्ट टिम त छिटो आउनुपर्ने, के कारणले त्यो अलिक ढिला भयो?
अलिक त्यो अब कमान्डरले के गरे, अब त्यो चाहिँ अब घाइते भइसक्यो त सबै कुरा बुझिन्न, फेरि 2-3 दिन पछाडि मात्रै थाहा हुन्छ होइन।
घाइते भइसकेपछि तपाईँ आफै निस्किनु भयो कि त्यहाँबाट निकाल्नुभयो होइन?
साथीहरूले निकाल्नु। हजुर,
बेहोस हुनुभएको थियो कि?
बिहोसै भएको थिएँ।
ए बेहोसै हुनुभएको थियो।
हजुर,
कति समयपछि होस खुल्यो?
3 दिन पछाडि।
3 दिन पछाडि।
हजुर,
ए 3 दिन पछाडि भनेको त तपाईँले त
मलाई चाहिँ यता कुइबिर भन्ने ठाउँमा ल्याइसकेको थिएँ साथीहरूले, त्यही ओखलढुङ्गाकै बचुर सिमानातिर।
ए हजुर, होस आउँदा कस्तो फिल भएको थियो मनमा?
म होस आउँदाखेरि चाहिँ अब कोदोबारीको भित्तातिर रहेछु, यसो हेरेको साथीहरू अब बाँचिएछ कि क्या हो भन्ने खालको।
ए ए बाँचिएछ। त्यसरी घाइते हुँदा तपाईँले चाहिँ आमालाई चाहिँ सम्झिनु भयो कि भएन त्यो समय?
त्यतिखेर याद आएन
याद आएन होइन? त्यस्तो बनाएको थियो होइन त्यो बेला पार्टीको त्यो सिद्धान्त भनौँ अथवा तपाईँहरूको त्यो प्रशिक्षणले बुवा आमा कुन त एक्लो एउटा चाहिँ आमाले 6 महिनाको छोरो आफ्नो बुवा नहुँदा त्यसरी हुर्काइँदा पनि त्यो याद चाहिँ नआउने बनाएको थियो।
पार्टीको सिद्धान्त नीति। त्यो चाहिँ यस्तो शहीद भए पनि इतिहास लेखिन्छ, इतिहास हो भन्ने खालको कन्सेप्ट थियो क्या त्यतिखेर।
त्यसले त्यो कारणले गर्दाखेरि चाहिँ घर परिवार कसैको याद आउँदैन थियो।
हजुर,
कति समय लाग्यो ठिक हुन चाहिँ?
मलाई 1.5 महिना जति लाग्यो।
1.5 महिना जति लाग्यो।
हजुर
1.5 महिनामा पूर्ण रूपमा ठिक भएर फेरि लडाइँका मोर्चाहरूमा अगाडि बढ्न सक्ने हुनुभयो होइन?
हजुर
तपाईँ रुम्जाटारमा पनि के अरे विमानमा पनि घाइते हुनुभयो, त्यहाँ पनि कस्तो विमानको बारेमा त्यहाँ तपाईँहरूले कब्जा गर्नुभएको थियो होइन तपाईँहरूको जुन योजना?
हजुर। विमान चाहिँ त्यतिखेर प्रहरी मात्रै थियो।
ए
त्यहाँ चाहिँ हामीले लगभग आधी घन्टा समथिङ त्यस्तै लाग्यो होला।
ए कब्जा त्यहाँ क्षति चाहिँ तपाईँहरूको भएको थियो होइन?
हजुर,
त्यहाँ धेरै नै भएको थियो।
हाम्रो भएको थियो। 5-6, 6-7 जना साथीहरू सादा हुनुभयो।
ए विमानको बारेमा के थियो त्यसलाई स्मरण गर्दा अहिले कसरी स्मरण गर्नु?
त्यहाँ चाहिँ त्यो अलिक जितेको लडाइँ त हौसलै थियो होइन, साथीहरू सादात भए पनि अब त्यहाँ चाहिँ प्रहरी मात्रै भएको हिसाबले उनीहरूसँग र हाम्रोसँग इक्विपमेन्ट लगभग बराबरी जस्तो भइसकेपछि त्यहाँ चाहिँ अब सफल भइयो।
हजुर हजुर, कसरी घाइते हुनुभएको थियो त्यहाँ?
त्यहाँ चाहिँ मलाई बमको छर्रा लागेको थियो,
ए कहाँ लाग्यो?
मलाई यो तिघ्रामा लागेको थियो, दुइटै तिघ्रामा लागेको थियो।
ए तिग्रामा लाग्यो। तपाईँ एसल्टमै हुनुहुन्थ्यो त्यहाँ पहिलोमै?
हजुर सर, म कमान्डर, एसएल कमान्डरै
ए एसएल कमान्डरै हुनुहुन्थ्यो त्यहाँ। ए त्यो पहिलो एसएल कमान्डिङ थियो कि त्यहाँभन्दा अगाडि?
अगाडि पनि थियो।
अगाडि थियो।
हजुर,
त्यो कसरी कमान्ड गर्नुहुन्थ्यो, कसरी निर्देशन गर्नुहुन्थ्यो?
त्यो चाहिँ हामीसँग 8, 10, 10जना, 11जना, 12जनाको एउटा चाहिँ टिम बनाए, सिलेक्टेड गरिन्थ्यो।
हजुर।
अनि त्यो सिलेक्टेड टिम चाहिँ सबै कुरामा चाहिँ एक्टिभ हुने, जस्तै आफै निर्णय गर्न सक्ने, अलि युद्ध दुई चारवटा युद्ध लडेको साथीहरू होइन, टिम बनाएर गइन्थ्यो।
हजुर। हजुर।
अनि त्यो मध्ये पनि एकजना चाहिँ कमान्डर, ऊ चाहिँ अब त्यो चाहिँ ठ्याक्क सम्भावना देखेर कहाँबाट सम्भावना छ, कहाँबाट कब्जा गर्न सकिन्छ तुरुन्तै होइन, त्यसरी चाहिँ अब आकलन गर्न सक्ने चाहिँ अब कमान्डर बनाउँथ्यो।
हजुर। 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 कसरी निर्देशन गर्नुहुन्थ्यो? त्यहाँ कब्जा पनि भयो।
त्यसरी अब चाहिँ निर्देशन भन्दा पनि म त्यहाँ अगाडि जान्छु, तिमीहरूले सपोर्ट दिनु।
हजुर। हजुर।
अनि फेरि साथीहरू आफू अगाडि गयो, साथीहरू फेरि आफ्नो हाराहारीमा आइपुगेपछि फेरि अब चाहिँ अब म आफू जाँदा ठिक हुन्छ कि साथीहरूलाई दुईजनालाई अगाडि पठाउँदा ठिक हुन्छ, त्यो चाहिँ हेरेर साथीहरू कुन साथी कति छिटो छ, कुन साथी कति निर्णय लिन सक्छ होइन, त्यो चाहिँ अब टिममा कमान्डरलाई थाहा हुन्छ।
हजुर। तपाईँ कति बेला घाइते हुनुभयो त्यहाँ?
त्यहाँ चाहिँ लास्टमा हजुर, त्यहाँ चाहिँ त्यस्तो बिहोस हुने गरी भएन, खुट्टा चलेन।
ए, लास्टमा घाइते। ए
साथीहरूले चाहिँ त्यहीँ मैले लगेको एसल्टमा चाहिँ सादात भएन त्यहाँ।
ए, केही त्यस्तो क्षति भएन?
अनि त्यस पछाडि मैले लगेकोमा चाहिँ भएन, मेरो हजुर मेरै टिमबाट चाहिँ भएन, हामी 11जनाको थियौँ, मेरैबाट चाहिँ भएन।
ए, घाइते चाहिँ तपाईँ हुनुभयो, अरू अरू साथीहरू हुनुभयो कि भएन? ए, त्यो समयमा तपाईँहरूको बाट चाहिँ आफू जोगिने त्यस्तो हुन्थ्यो कि हुन्न थियो?
जोगिने
जोगिने भन्नाले आफू जोगिएर अरूलाई चाहिँ अगाडि पठाउने त्यो कमान्डर लेभलहरूबाट त्यस्तो पनि हुन्थ्यो?
त्यस्तो हुन्थेन। त्यस्तो भयो भने चाहिँ साथीले नै एक खालको रिस हुन्छ लडाइँमा, ताप हुन्छ नि त मान्छे।
हजुर। अँ अँ
अब चाहिँ ऊ कहाँ बसेको छ, त अगाडि जा भन्दा त उसलाई रिस हुन्छ, आफै सँगसँगै जानु पऱ्यो नि त,
अँ त्यो आफू पनि जानु पऱ्यो होइन, सँगसँगै साथीहरूलाई पनि लानु पऱ्यो।
लानु पऱ्यो। हजुर
तपाईँ धेरै लडाइँहरूमा अब दर्जनौँ लडाइँहरूमा सहभागी हुनुहुन्छ होइन, 8-9 ठाउँ त तपाईँ घाइते नै हुनुभयो।
हजुर।
अलि हामीले अलि जुन कुरा गऱ्यौँ ती लडाइँहरू बाहेक अलि अझ धेरै अविस्मरणीय लाग्ने विभिन्न कारणले होलान्।
म चाहिँ त्यो चाहिँ तपाईँको सिराको यो बन्दीपुर, त्यो चाहिँ मेरो अलि बढी पीडा दुःख लडाइँ मध्येमा अलिक पाएको लडाइँ हो जस्तो लाग्छ मलाई चाहिँ।
बन्दीपुर? हजुर,
हजुर
तपाईँको उसमा चाहिँ हुन्छ। त्यसकै विषयमा कुराकानी गरौँ न। त्यो सिराको विषयमा तराईको भूगोल थियो होइन, हाइवे पनि नजिक, कस्तो थियो, कसरी तपाईँहरूको उदयपुर हुँदै कताबाट झर्नुभयो होइन त्यो बेला?
हजुर। हामी त्यतिखेर इलाम, मेरो चाहिँ तपाईँको कार्यक्षेत्र इलामतिर थियो।
ए, इलाम थियो यता पूर्व।
हजुर हजुर। म कम्पनी कमान्डर थिएँ त्यतिखेर।
हजुर।
इलाममा चाहिँ इलामबाट हामी चाहिँ एकदम रफ्तारका साथमा गइयो, निकै टाढो हिँडेर जानुपर्ने, सिन्धुली हुँदै होइन।
हजुर।
त्यतिखेर थकान सबै कुरा थियो। अनि बिचमा जाँदा जाँदै मेरो चाहिँ खुट्टा पनि मर्किरहेको थियो।
ए
अनि म आफै अब कमान्डर, एसएल कमान्डर लिएर साथीहरूलाई पछाडि आउँदै गर्नुहोस्, हामी चाहिँ रिकी गर्ने त्यतिखेर।
ए, रेकी गर्न पनि जानुभयो?
हजुर म त्यतिखेर चाहिँ कमान्डर दुई तिनवटा टिम, दुईवटा एउटा तिनवटा एसएल लिएर जानुपर्ने तहमा पुगेको थिएँ म।
ए ए
रेकी गरियो, ठिकै छ, लडिन्छ होला भन्ने खालको होप थियो। सानो एरिया, त्यहाँ मैदान एरिया, त्यति मधेसमा त्यति लडाइँ लडेको अनुभव चाहिँ थिएन फेरि।
अँ
अनि गयो, अनि त्यो थकान पनि थियो आफैमा, फेरि अब चाहिँ खुट्टा पनि मर्किरहेको थियो। अब फेरि जान त पर्थ्यो होइन, अब आफू चाहिँ खुट्टा मर्क्यो सकिनँ भने त भएन, एक खालको कायरता खालको पना हुने हुन्थ्यो नि त।
हजुर, भएन। त्यो आफू जान सक्दिनँ भन्दा पनि एक खालको हीनता बोध हुने अथवा त्यो मन नसक्दा नसक्दै पनि त्यहाँ गएर बहादुरी देखाउनु पर्छ, त्यो भन्यो भने त आफ्नो इज्जत जान्छ भन्ने जस्तो मनमा अनुभूति हुन्थ्यो अरे होइन त्यो बेला?
मजाले एउटा लडाइँमा छुट्यो भने अब चाहिँ कति अनुभव छुट्यो होला
हजुर। हजुर।
होइन, त्यहाँ चाहिँ एक खालको अनुभव पनि लिने कुरा हुन्थ्यो, अनि आफ्नो कौशलता पनि देखाउने कुरा हुन्थ्यो।
हजुर। हजुर।
अब हिंताबोध हुन्थ्यो छुट्टिँदा चाहिँ, सँगै जहाँ चाहिँ अब सबै साथीहरू सँगै हुने होइन, अलि लड्ने साथीहरू, आफूसँगका साथीहरू, अलिक प्रतिस्पर्धा गर्न सक्ने साथीहरू चाहिँ सँगै हुने, त्यसले भन्दा मैले बढी देखाउँछु भन्ने खालको
हजुर। हजुर।
हुने त्यस्तो हुन्थ्यो।
कति दिन लाग्यो त्यहाँ पुग्न चाहिँ?
पुग्न हामीलाई लगभग 22-23 दिन लाग्यो होला।
22-23 दिन लाग्यो।
हजुर।
कता कताको बाटो हुँदै हिँड्नुभयो?
हामी यहाँबाट चाहिँ बोचुर, बोचुरबाट सोलु, सोलुबाट चाहिँ रामेछाप, रामेछापबाट सिन्धुलीतिर
हजुर। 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 ए, 25-20-25 दिनका।
20-22 दिन त्यस्तो, 22-23 दिन समथिङ लाग्यो।
के थियो त्यो अन्तिम सेल्टर चाहिँ कहाँ लिनुभएको थियो तपाईँहरूले?
त्यो कमला खोलाको जङ्गलमा
ए
त्यहाँ लिएको थियौँ। त्यहाँ जङ्गललाई बसेर अनि तपाईँको गर्मी अत्याधिक मधेसको ठाउँ, पहाडमा बसेको बानी।
पहाडमा बस्या बानी।
अनि त्यहाँदेखि अब चाहिँ कमला खोला तरेर गइयो। म आफै एसएल, दुईवटा एसएल कमान्डर, दुईवटा एसएल लिएर गएको थिएँ म। त्यहाँ अब चाहिँ पुगिसकेपछि लगभग तारबेरा पनि फोरेँ मैले आफैले काटेर।
ए ए
त्यस पछाडि जहाँबाट मलाई सपोर्ट दिनुपर्ने थियो त्यो एसएलको साथीहरू चाहिँ 7-8 जना घाइते हुनुभएछ।
हजुर।
त्यहाँबाट सपोर्ट नआइसकेपछि मेरो एसएलको चाहिँ एउटा एसएलको 9 जना साथीहरू घाइते हुनुभयो तारबेरामा।
ए
त्यो साथीहरूलाई बाहिर निकाल्दा त्यस पछाडि फेरि अब जानु त पऱ्यो, आफूले भूमिका निर्वाह गरेन त उता झन् बढी अर्को टिमलाई क्षति हुन्छ, आफ्नै टिमलाई है।
हजुर।
तारबार कटेर एउटा बङ्क त्यो चाहिँ पोस्ट कब्जा गरिसकेपछि म चाहिँ त्यहीँ घाइते भएँ।
ए तपाईँ त्यहाँ पनि घाइते हुनुभयो?
त्यहाँ चाहिँ अलिक बढी घाइते भएँ।
ए
त्यस पछाडि त्यहाँबाट साथीहरू ल्याउनु भएको छ। ल्याइसकेपछि मलाई चाहिँ कमला नदीमा ल्याइसकेपछि म चाहिँ थाहा भयो
ए म घाइते भएर यहाँ आएँ।
यहाँ आइपुगेछु।
हजुर।
त्यहाँ म कहाँबाट आएँ, टिम कहाँ गयो, म के के भूमिका हो मेरो, त्यो अत्तो पत्तो केही भएन। त्यसपछि अलिअलि होस आएछ। त्यहाँ पुगेपछि साथीहरूलाई अनि लडाइँ जित्यो, हामीलाई त जित्ने र हार्ने मर्नेसँगको त ऊ भएन,
ए म कस्तो छु भन्ने अवस्था थाहा, त्यो मतलब भएन, तर लडाइँ जित्यो कि नै भनेर सोध्ने पहिला चाहिँ।
भएन। हजुर, लडाइँ जित्यो अन्त जितिएन भनिसकेपछि अब साथीहरू कहाँ छन् कहाँ छन् थाहा छैन। त्यसपछि चाहिँ कसरी हुन्छ सेभ फेरि सेभ गर्न पऱ्यो साथीहरू।
हजुर।
अनि त्यो एकजना मलाई दुईजना लिएर हिँडेर छन्। त्यस पछाडि त्यहाँ फेरि बमबारी सुरु भयो। म आफू हिँड्न सक्ने छैन, साथीहरूले छोडेर हिँड्नुभयो।
तपाईँलाई? ए
मलाई त्यहाँ छोडेर हिँडिसकेपछि अब त बगरौँ, म एक्लै छु, हिँड्न सक्ने अवस्था पनि छैन, आँखा देख्छु बस, बाकी केही चल्दैन।
कहाँ लागेको थियो?
कम मलाई त्यतिखेर चाहिँ पेटमा पनि लागेको छ, अनि खुट्टामा 2-3 ठाउँ लागेको छ।
ए गोली।
हजुर।
ए
अनि अब मेरो हिँड्न सक्ने अवस्था भएन। त्यस पछाडि फेरि बिहोस भएछु म त्यहाँ।
त्यत्तिकै त्यही हेर्दा हेर्दै
ए ऊ भइरहेको थियो, थकान निन्द्रा विभिन्न थियो, फेरि बिहोस।
कमजोरी सबै कुराले।
अनि फेरि बिहोस भएपछि त्यस पछाडि त्यहाँ गाउँलेले मलाई चाहिँ बोकेर तपाईँको फेरि एउटा पहिला हामी जहाँ सेल्टर बसेका थियौँ सुरुमा लास्ट सेल्टर, त्यहीँ ल्याइदिनु भएको छ गाउँलेले।
हजुर। गाउँलेहरूले।
अनि त्यहाँ ल्याइसकेपछि फेरि साथीहरूसँग भेट भयो। त्यहाँ भेट भइसकेपछि अनि त्यहाँ उपचारको क्रममा हामीलाई चाहिँ इन्डिया लाने भयो त्यहाँबाट।
ए
अनि मलाई चाहिँ लास्ट टर्नमा लाने, साथीहरूलाई चाहिँ सुरुमा लाने भइसकेपछि अनि म त्यतिखेर होस आइरहेको थिएँ। मलाई सुरुमा जाउँ लागेन।
ए
त्यो मलाई लाने साथीहरूलाई 3-4 दिन यहीँ बसौँ, अरू साथीहरू जान्छन् अनि त्यसको रिपोर्ट के आउँछ भनेर चाहिँ दुईजना साथीलाई उहाँ पौडिसकेपछि म चाहिँ गइनँ फेरि।
हजुर। ए म समातेँ होइन?
म हजुर इन्डियामा समातेपछि निलम भन्ने टिकाराम विक भन्ने हुन्छ यहाँ विराट चोकदेखि अलि तल, उहाँको यस्तो ढाडमा गोली लागेको छ, उहाँलाई पढेर पछि काठमाडौँ आएर नक्कु बस्नुभयो जेलमा।
ए
उहाँलाई पौडिसकेपछि म चाहिँ साथीहरूले चाहिँ उपचारको लागि ढिट गरिरहेको थिएँ, म चाहिँ गइनँ, मरे नेपालमै मरौँला, अब पुलिसको कब्जामा परेर मर्नु छैन भनेर गइनँ। 1-1.5 महिना पछाडि, लगभग 2 महिना पछाडि फेरि ठिक भएँ।
ए त्यहाँबाट जुन तपाईँलाई चाहिँ गाउँलेहरूले लानुभयो होइन, उहाँहरूलाई पछि चिन्नुभयो कि भएन कसले लगाएर रहेछ?
गाउँलेले लगेको कुरा चाहिँ पछि होस खुलेपछि मलाई गाउँलेले लिएको भन्ने, गाउँले एकजना दाइले तपाईँलाई यस्तो थियो, हामीले यहाँ ल्याइदिउँ भाइ, अब राम्रो जोगिनुहोस् भनिसकेपछि त्यतिखेर चाहिँ आँसु आयो क्या मलाई।
ए रुन मन लाग्यो।
त्यतिखेर चाहिँ घर परिवार आफन्त हुन्छ नि सम्झ्यो भनौँ न,
हजुर। ए
यत्रो दुःख इन्डियन आर्मी भएको भए।
त्यो बेला पनि इन्डियन आर्मी भएको भए भन्ने चाहिँ मनमा थियो होइन?
मेरो चाहिँ के थियो भने सो म चाहिँ इन्डियन आर्मी भए मेरो परिवार चाहिँ अलिक सुविधायुक्त हुन्छ होला भन्ने खालको कन्सेप्ट चाहिँ सानैदेखि थियो कि
त्यो एउटा जुनुन होइन त्यो मनमा चाहिँ। त्यो गाउँतिर बढी अलि इन्डियन आर्मीतिर हुने तपाईँको गाउँमा त्यस्तो थिएन?
छैन। मेरो गाउँमा चाहिँ इन्डियन आर्मी, नेपाल आर्मीमा पनि त्यति भर्ती भएको छैन, अलि बरु चाहिँ मास्टर हुने होइन
ए त्यतापट्टि बढी हुन्थ्यो।
अलि बढी। तर मलाई चाहिँ कन्सेप्ट त्यस्तो थियो क्या सानैदेखि, त्यहाँ चाहिँ अलि बढी पीडाको अनुभूति गरेको छु।
ए त्यो जुन गाउँलेहरूले तपाईँहरूलाई किनेर लगिदिनु भयो कि अथवा के छ, उहाँहरूले माओवादीप्रति आस्था थियो कि अथवा लगिदिनुपर्छ यस्तो अवस्थामा छोड्नुहुन्न?
त्यतिखेर चाहिँ उहाँहरू के थियो भने अब चाहिँ त्यो राजनीति सङ्गठनमा काम गर्ने साथीहरूले सङ्गठित गर्नुभएको थियो होला सायद होइन, गाउँ हो, उहाँहरूको एक खालको दया माया अब चाहिँ त्यो राजनीति नै बुझेर पनि भन्न सकिन्न।
ए त्यो बेला त तपाईँहरूलाई नेपाली जनताहरूले चाहिँ धेरै दया माया, अब जे भए पनि जसो भयो भने घाइते अवस्थामा ल्याएर पाल्ने लुकाउने धेरै गर्नुभयो नि होइन धेरैले।
अत्याधिक त्यतिखेर तपाईँको सहरमा चाहिँ नभनौँ होइन, गाउँ एरिया पहाडी इलाकामा चाहिँ जनताले अत्याधिक सपोर्ट गरेको, त्यो चाहेभन्दा बढी सपोर्ट गरेको हो त्यतिखेर चाहिँ।
हजुर हजुर। त्यो बन्दीपुरमा जब लडाइँ सुरु भयो त्यस पछाडि जुन तपाईँको घाइते हुँदासम्मको क्षणलाई सम्झिँदा कसरी पुग्नुभयो? 9 जना त घाइते नै हुनुभयो पहिलोपटक गएका, त्यसपछि फेरि साथी आएर फेरि अगाडि बढ्नुभयो होइन, त्यसलाई अलिकति विस्तृत रूपमा सम्झिनुहोस् न।
त्यो चाहिँ त्यतिखेर लडाइँमा चाहिँ अब यस्तो हुन्छ, एक खालको रफ्तार हुन्छ, आफूलाई चाहिँ जित्ने होप हुन्छ क्या। अब त्यहाँ चाहिँ जित्ने होप हुन्छ।
हजुर
एकजना साथीहरू चाहिँ सादात भए अब झन् आक्रोश हुन्छ, जित्नै पर्ने होइन, जित्यो भन्ने खालको हौसला, आफ्नो चाहिँ इमेज। अब चाहिँ एउटा ब्यारेक जित्यो भने अब चाहिँ दुई चारवटा ब्यारेक चाहिँ आफै उठेर भाग्छ होइन, सालको कन्सेप्ट हुने।
हजुर।
अब त्यहाँतिर त हौसलै हुन्छ भनौँ न, जसरी पनि जित्ने।
तपाईँहरू 11 जनामा 9 जना साथीहरू घाइते हुनुभयो होइन, अनि पछि फेरि
मेरो चाहिँ कमिसार हुनुहुन्थ्यो त्यहाँ एकजना, त्यो कमिसारको सादातै भयो, शुक्र भन्ने हुन्थ्यो लिम्बू, म कमान्डर, उहाँ कमिसार हुनुहुन्थ्यो।
ए
उहाँ चाहिँ म घाइते भइसकेपछि मलाई खोज्दै जानुभएछ, एक खालको माया हुन्छ नि त अब साथी।
ए
अनि उहाँ खोज्दै जाँदाखेरि मलाई चाहिँ साथीहरूले ल्याइसक्नु भएको रहेछ, उहाँको सादा चाहिँ त्यहाँ स्पोर्टमै भएछ।
ए
मैले चाहिँ त्यो कुरा पछि मात्रै थाहा पाएँ क्या।
निको भएपछि धेरै पछि
हजुर, निको धेरै पछि। अनि त्यतिखेर चाहिँ भयो धेरै साथी।
अरू साथीहरूको क्षति भयो कि भएन भन्नाले तपाईँको यसलबाटै?
मेरोबाट कमिसारै सकिनु भयो। हामी यहाँबाट मैले चाहिँ कम्पनी 150 जना कम्पनी हुन्थ्यो त्यतिखेर, 45 जना साथीहरू लिएर गएको।
हजुर।
हामी 9 जना सकुशल घाइते नभइकन फर्किने साथीहरू चाहिँ 9 जना हुनुभएको रहेछ मेरो टिमबाट चाहिँ।
ए ए कतिजनाको शहादत भयो त्यहाँ?
सादा चाहिँ एक मेरो टिमबाट 3 जनाको भएछ।
3 जना।
हजुर,
कति क्षति भएको थियो बन्दीपुरमा चाहिँ समग्रमा केही तपाईँलाई जानकारी याद छ कि?
त्यो समग्रमा जानकारी भएन, तर क्षति चाहिँ भयो त्यहाँ निकै।
तपाईँलाई भयो त्यहाँ भयो होइन?
हजुर,
त्यहाँ के थियो खास कहाँनिर त्यस्तो कमजोरी भयो? अब तराईको भूगोल पनि थियो, तपाईँहरू त्यहाँभन्दा अगाडि लड्नु भएको पनि थिएन होइन? अहिले सम्झिँदा
त्यहाँ चाहिँ अहिले सम्झिँदा टिमवर्क ठ्याक्क अलिक मिलेन जस्तो लाग्छ मलाई।
कसरी त्यो मिलेन?
त्यहाँ चाहिँ रिकी पुगेन एक, त्यहाँ चाहिँ भित्र तार बेर, त्यस पछाडि टनेल, अनि फेरि त्यो टनेलमा पानी, पानीदेखि उतापट्टि फेरि तपाईँको उनीहरूको पोस्ट, पोस्टदेखि उतापट्टि मात्रै तपाईँको उनीहरूको बस्ने कटेजहरू, कटेर घरहरू।
हजुर हजुर। ए ए
हामी त्यो तारबेरा फोरियो, त्यो पानी चाहिँ देखिएन क्या सुरुमा रिकी गर्दाखेरि,
ए ए त्यो पानी भन्नाले कस्तो नाली जस्तो?
नाली जस्तो बनाएर, हजुर त्यहाँ देखिएन।
ए
अनि त्यो पहिला तारबेरामा साथीहरू धेरै घाइते भइहाल्नुभयो।
त्यहाँ करेन्ट पनि थियो?
हजुर, करेन्ट भन्दा नि यो ब्लेड जस्तो तार,
ए त्यो करेन्ट लगाएर पनि त्यहाँ केही साथीहरू मृत्यु भयो?
त्यो ब्लेड तारले हो।
ए
अनि त्यस पछाडि त्यो त हामीले फोरियो, त्यस पछाडि त्यो पल्लोमा पुग्न सकिएन क्या, धेरै साथीहरू पुग्न सक्नु भएन, धेरै क्षति भइहाल्यो। अब यस्तो हुन्छ, लडाइँ लड्ने पनि लडाकु पनि दुई चारजना नै हुन्छ टिममा होइन।
हजुर।
त्यसपछि त्यो दुई चारजना चाहिँ एउटा टिमबाट एकजना चाहिँ वफादार मान्छे घाइते भयो भने अरूको चाहिँ त्यत्तिकै मनोबल फेरि अलिक गिर्छ नि त। अब त्यहाँ चाहिँ अब म आफै कमान्डर, म आफै घाइते भइसकेपछि मसँग 5-6 जना साथीहरू त हुनुहुन्थ्यो होला होइन, त्यो साथीहरू चाहिँ कमान्डरै चाहिँ घाइते भयो, मनोबलको कुरा पनि हुन्छ। अब कमान्डरै रह्यो भने त दुई चारजना घाइते भयो भने दुई चारजनालाई फेरि कमान्डरसँग एक खालको मनोबल क्षति भएको कुरा चाहिँ थाहा हुन्छ, तर उद्देश्य चाहिँ के हुन्छ, कब्जा गर्ने हुन्छ।
हजुर। त्यहाँ चाहिँ तपाईँहरूको कम्बिनेसन पनि अलिक मिलेन होइन?
कमिसन टिमवर्क अलिक पुगेन भन्ने बुझाइ हो मेरो व्यक्तिगत हिसाबमा, अरू साथीहरूको पनि अलि होला होइन, तर मेरो व्यक्तिगत हिसाबमा चाहिँ जस्तै टिमवर्क पुगेन, आफ्नो भूमिका चाहिँ सबै यसले पुरा गरेन भन्ने बुझाइ हो।
हजुर
त्यहाँ अब चाहिँ सपोर्ट पनि थिएन। फेरि हामीलाई चाहिँ अब पहाडबाट भन्दा पनि तराईमा अलि बढी चाहिँ हाम्रो प्रभाव जमाउनु पर्ने अब त्यतिखेर चाहिँ के थियो भने जित्ने भन्दा पनि तराईमा गएर आक्रमण गर्नु नै फेरि ठुलो महत्त्व थियो त्यतिखेर।
हजुर।
अब हाइवेको नजिक गएर हाइवे काटेर हाइवेकोसँग जोडिएको ब्यारेक हान्नु पनि एउटा महत्त्व चाहिँ थियो त्यतिखेर।
त्यसले छुट्टै महत्त्व राख्थ्यो।
हजुर,
त्यो बेला विभिन्न ठाउँमा धेरै ठाउँमा लडाइँ लड्नुभयो होइन, एउटा इन्डियन आर्मी हुने एउटा सपना देखेको मान्छे माओवादी आन्दोलनसँग जोडिएर विभिन्न मोर्चाहरूमा सहभागी भएर विभिन्न ठाउँमा घाइते भएर अहिले चाहिँ यो अवस्थामा आइरहँदा कस्तो लाग्छ ती दिनहरू सम्झिँदा, अथवा हिजोका जुन सपनाहरू देखिएको थियो, एउटा त एउटा व्यक्तिगत रूपमा सपना देखेको त सफल भएन, पुरा गर्न सक्नु भएन, त्यो एउटा कुरा भयो। तर सामूहिक रूपमा जुन सपना देखिएको थियो, हिजो साथीहरूसँग सँगै भएका साथीहरूसँग हाँसखेल गरियो, रमाइलो गरियो पनि होला होइन, सँगै साथीहरू गुमाइयो, अहिले चाहिँ कस्तो लाग्छ?
ती सबै समग्र सम्झिने र हामीलाई दिएको कोचिङ र हामीले चाहेको सम्झिने हो भने चाहिँ तपाईँको विरक्तै लागेर आउँछ होइन।
हजुर
त्यो चाहिँ अब एकदम अर्कै फिल हुन्छ भनौँ न, सँगैको साथीहरू मर्नुभयो, अब त्यसलाई त्यति धेरै सम्झिनु मन लाग्दैन, त्यो चाहिँ तपाईँको आँसै झर्नु खोज्छ, पीडाको कुरा हो।
हजुर हजुर हजुर। कैयौँ सँगै खाएका सँगै बसेका साथीहरू गुमाइयो होइन, एकदम मिल्ने साथीहरू।
अब त्यो चाहिँ एकदम पीडै हो, त्यो धेरै गाह्रो छ, त्यो धेरै याद नगरौँ भन्ने खालको फिलिङ हुन्छ।
हजुर
अब समग्रमा हेर्ने हो भने देशको स्थिति हेर्ने हो भने तपाईँको त्यतिखेर हामीले चाहेको राजतन्त्र फाल्ने होइन, लोकतान्त्रिक गणतन्त्र ल्याउने, संविधान चेन्ज गर्ने भइसकेपछि राजनीति चाहिँ अब कहाँ गयो भन्छ भने सम्झौतामा गयो होइन, डेमोक्रेटिकतिर गयो।
हजुर।
त्यसो भइसकेपछि हामी बाँच्ने, गरी खान सक्ने, हामीले एक दुईवटा गोली लाए पनि हामी तपाईँ गिटी बालुवा ढुङ्गा गएर भात खान सक्छौँ होइन, बल छ, परिवार पाल्न सक्छौँ जसरी पनि। तर अब चाहिँ शहीद भएका साथीहरू, घाइते अपाङ्ग साथीहरू, खुट्टै नचल्ने साथीहरू धेरै हुन्छ। उहाँहरूलाई चाहिँ पार्टीले अलि जस्तै फ्रन्टमा अहिले चाहिँ अब सरकारमा हुने साथीहरूले चाहिँ अलिक गरिदिए हुन्थ्यो भन्ने खालको भावनात्मक कुरा मात्रै हो। फेरि अब राजनीतिमा उनीहरूको अप्टिकल के के हुन्छन् होइन, बुझ्न सकिन्न,
त्यो बुझ्न सकिन्न आफूले, तर ठाउँमा पुगेका साथीहरूले गर्दै हुन्थ्यो भन्ने चाहिँ।
गरिदिए हुन्थ्यो भन्ने खालको अपेक्षा चाहिँ जहिले हुन्छ।
हजुर
अब हामीले चाहिँ अब हामीलाई पनि राजनीतिमा खुल्ला रूपमा चाहिँ जाने, अब सङ्गठन बनाउने, बहुमत देखाउने होइन, प्यानल बनाएर जाने हो भने त राजनीति अगाडि बढ्न पनि सकिन्थ्यो होला। तर हामीले चाहिँ अब त्यो देखिएन। हामी हिजो पनि राजनीति फिल्ड हाम्रो चाहिँ जग पनि होइन होइन, मेरो आफ्नो जग चाहिँ तपाईँको म एकदम आर्मी बन्ने होइन, इन्डियन आर्मी बन्ने, नसके इन्डियामा पास भइएन भने नेपालमा आएर नेपाल आर्मी बन्ने हो भन्ने खालको मेरो चाहिँ 13-14 वर्षदेखिको एउटा खालको कन्सेप्ट थियो।
हजुर हजुर हजुर।
एकदम डोको बोकेर बालुवा हालेर कुद्ने, बिहान उठेर
ए त्यो कुद्नुहुन्थ्यो होइन, र त्यसको तयारी गरिराख्नु भएको थियो।
तयारी, अब जसरी पनि चाहिँ पास हुने, इन्डियामा चाहिँ सर्ट रनिङ अलि बढी चाहिन्छ अरे भनेर त्यस्तो प्र्याक्टिस गरिरखिन्थ्यो भने त्यो सम्भव भएन।
ए
नभएपछि अहिले आएर तपाईँको अब चाहिँ पार्टीसँग अपेक्षित राख्नु, पार्टीसँग आश गर्नु चाहिँ अनौठो कुरा चाहिँ होइन, किनभने हामीले रगत बगाएको छौँ, हामीलाई रगतको मूल्य चाहिँ कसले दिन्छ होइन।
हजुर हजुर।
हाम्रो रहरले त लडिएन त्यतिखेर, बाध्यता थियो हामीलाई चाहिँ तपाईँको त्यतिखेर अब नेतृत्व गर्ने भूमिका पनि थिएन। त्यसो भइसकेपछि हामीले फेरि तपाईँको अर्को चाहिँ के गर्न सकेनौँ भने तपाईँ सिँगै देश कब्जा गर्न पनि सकिएन, अपेक्षा राखेर मात्रै पनि हुन्न। अब चाहिँ पार्टीले त खुल्ला रूपमा डेमोक्रेटिकमा आएपछि त मलाई मन्त्री हुने अथोरिटी छ, चुनाव जित्न सक्नु पर्यो होइन, चुनाव जितेर सांसद भयो भने मेरो क्षमता भएको भए मन्त्री हुन पनि त पायो, तर अब त्यो पनि सकिएन। त्यसो अब त्यो भइसकेपछि अब यो सबै कुरा छोडिदिने जे छ। अब चाहिँ आमा धेरै वर्ष आमा पीडामा 10-12 वर्ष बस्नुभयो होला, अब आमा परिवारसँग बस्ने।
आफ्नो काम गर्ने, खाने, आमालाई पाल्ने, त्यही हो।
हजुर, मेरो चाहिँ फेरि परिवार हामी दुवैजना घाइते हो होइन, मेरो श्रीमती पनि घाइते नै हो, एउटा छोरी छ, आमा हुन्छ।
ए
यहाँ चाहिँ तपाईँको त्यतिखेर हामी शैक्षिक अवकाशमा निक्लिँदाखेरि श्रीमतीको 5 लाख, मेरो 6 लाख, 11 लाख थियो। घरे टिकिन सानो घर बनाएर बसेको छु। पार्टीसँग त्यो धेरै अपेक्षा राख्दिनँ म
ए तपाईँ त त्यो बेला आर्मी हुने एउटा सपना भएको मान्छे, एउटा समायोजनमा जाने अवसर पनि थियो, खास किन जानु भएन?
थियो। त्यतिखेर चाहिँ कस्तो भयो भने हामी चाहिँ त्यतिखेर म बटालियन कमान्डर, उतापट्टिको मेजर समथिङ बराबरी, यता मेरो चाहिँ हिँड्नुभन्दा अगाडि एसएलसी गरेको थिइनँ मैले होइन।
ए
एसएलसी नगरिसकेपछि चाहिँ हामी चाहिँ त्यहाँ चाहिँ हलदारमा जानुपर्ने यति हिन्ताबोध जस्तो भयो। अब त्यत्रो धेरै वर्ष चाहिँ सङ्घर्ष गरियो, दुई चारवटा गोली खाइयो होइन, फेरि जाने ट्रेनिङ लिने।
ट्रेनिङ त जिरो लेभलबाटै ल्याउनु पर्थ्यो होइन?
जिरो लेभलबाट जानुपर्ने। त्यतिखेर पनि अब चाहिँ हुने के भन्दाखेरि फेरि तपाईँको हल्लाहरू हुने होइन।
हजुर
अब आफूले चला साथीहरू एसएलसी पास गर्ने साथीहरू चाहिँ तपाईँको अब चाहिँ क्याप्टेन हुने,
हजुर, आफू चाहिँ हल्दारमा जाने।
हल्दार हुने भइसकेपछि एक खालको हिन्तावत भयो, भातै खानालाई होला, योभन्दा त अब गाउँमा जे न जे एउटा थोक गरेर भात खाइएला, परिवार पालिएला भन्ने खालको भएर खास भन्ने हो भने चाहिँ हिन्ताबोध भएर निस्कियो।
हजुर, त्यो समायोजन अलिकति वैज्ञानिक अथवा व्यवहारिक भएन होइन तपाईँहरूको त्यो बेला?
हाम्रो उसमा चाहिँ भएन भन्नुपर्छ।
तपाईँहरूको तर्फबाट भनौँ न, त्यो नेतृत्वले कमजोरी गर्यो तपाईँहरूको पार्टीले भन्ने लाग्छ।
हजुर हजुर, किनभने एउटा लेभलमा चाहिँ हाल्न पर्थ्यो होइन, त्यतिखेर सर्टिफिकेट खोजिदिने, ट्रेनिङ जिरोबाट गर्नु पर्यो,
हजुर, लडाउन त हिजो लड्दाखेरि चाहिँ सर्टिफिकेट नचाहिने।
खोज चाहिएन होइन।
हजुर
हामी त 18 वर्षको उमेरमा म त्यहाँ प्रवेश गरेको होइन, 21-22 वर्षसम्म घर बस्नु पाए त एसएलसी गरिन्थ्यो पनि होला
हजुर हजुर, गरिन्थ्यो होला, उसो भए इन्डियन लाउरे भइन्थ्यो होला, के भइन्थ्यो होला होइन?
होइन, भइन्थ्यो होला।
त्यो पाटो एउटा थियो,
यतिखेर त्यो एउटा पाटो थियो, त्यसलाई सम्झिराख्ने कुरा भएन,
त्यसलाई सम्झेर अब रिस
भएन भएन, चल्दैन।
गरेर बसेर पनि त्यो अबको जीवन चाहिँ चल्दैन फेरि।
त्यसो भइसकेपछि अब पार्टीलाई अब चाहिँ पार्टीले अलि राम्रो काम गर्यो भने भित्रबाट प्रफुल्ल भएर आउने होइन।
हजुर
अब काहीँ पार्टीको साथीहरूले अब चाहिँ काम फेरि बिगाऱ्यो भने भित्र कहाँ दुख्ने, हामीलाई दुख्दो रहेछ क्या त्यो चाहिँ।
हजुर
हामीले त्यो पार्टीमा चाहिँ नहिँडेर हामी भोटर चाहिँ अहिले भोटर सोसारै छौँ।
हजुर, अलिक सुन्न त फेरि तपाईँहरूले नै पर्छ होला, गाउँमा सुनाउने मान्छेहरूले वरपर सुन्न होइन, त्यो हिँड्दा डुल्दा त सुनाउँछन् होला, हिजो
सुन, तिमीहरू चाहिँ केही गरेनौ, तिमीहरूको मान्छेले पर्छ
त्यत्रो वर्ष लडेर घाइत्यौँ भन्छौ, शरीरमा गोली छन् भन्छौ, के गरिस् भन्छन् होला होइन?
त्यस्तो त थुप्रो छ। जस्तै अब त्यो म धेरै साथीहरू घर बस्ने साथीहरूलाई सबैलाई त्यही पीडा हो होइन।
हजुर हजुर, के गरिदिए हुन्थ्यो जस्तो लाग्छ अब नेतृत्वले कम्तीमा तपाईँहरूले त्यस्तो कुरा सुन्न नपर्ने गरी?
यो चाहिँ अब नेतृत्वले पनि राजनीतिमा सबैलाई तपाईँको व्यवस्थापन भनेको के उसलाई आर्थिक रूपमा एउटा अभियान चलाएर चाहिँ सङ्गठित गरेर लान सक्न पर्यो होइन। अब राज्यको ढिकुटीबाट चेक काटेर दिने कुरा त राजनीतिमा हुन्न होला।
हजुर,
सबैलाई सङ्गठित बनाएर उसको चाहिँ एउटा फ्रन्ट जस्तो बनाएर कुनै व्यापारमा
यो जुन सामूहिक भावना थियो नि तपाईँहरूको, त्यो सामूहिक भावना जोगाएर कम्तीमा सबैलाई एकत्रित गरेर होइन?
हजुर अब थोरै रकम चाहिँ हामीबाट जस्तै महिनामा हामी 1000 रुपियाँ 500 हामी एउटा कोष गर्न सक्छौँ क्या होइन।
हजुर
अब त्यो चाहिँ सबैबाट हजार हजार उठाएर एउटा कोष बनाइदिएर त्यसलाई ठिक सञ्चालन गरिदियो हुन्थ्यो भन्ने खालको कन्सेप्टहरू चाहिँ हुन्छन्। तर अब त्यो मध्येबाट पनि तपाईँको एउटा कोष बनायो अनि त्यो चाहिँ त्यही मध्येबाट एउटा चाहिँ कुन चाहिँ फेरि निक्लिन्छ र त्यसले क्लाप्स हानिदिन्छ। थुप्रै छ त्यस्तो इतिहास। जनमुक्ति सेनाको चाहिँ तपाईँको दर्ता गरे के गरे दुनियाँ खानेले त खाइरहेछ यो फन्डबाट, त्यो त तपाईँको कहाँबाट के गरेर यो त्यो भित्री चुकुल रहेछ क्या, यो चुकुल मिलाउनेले खाइरहेकै छ, नमिलाउने चुपै लाग्ने बस्ने। त्यो किन जान्नेले छ केही गर्न परेको छैन, नजान्ने त्यो तरिका थाहा नहुने साथीहरूले अब त्यो चुप्पो लाग्ने, त्यो तरिका थाहा हुनेले सिकाउँदैन, त्यो बाँड्न पर्छ हेर्नुहोस्,
जान्नेले खाइरहेका छ, हजुर, उसले जाने छ, बाटो छ,
ऊ सिकाउँदै सिकाउन्न। त्यसो भए चाहिँ राजनीतिमा फेरि त्यो स्वाभाविक हो, किनभने राजनीति गर्ने त बाठैले हो, लाटोले होइन हेर्नुहोस्। अब त्यसो भए चाहिँ अनि अहिले आएर चाहिँ फेरि राजनीति, नेपालको राजनीति चाहिँ त्यति ठिक लागेको छैन मलाई। यो चाहिँ केन्द्रदेखि लिएर वाडासम्म यो चाहिँ व्यापारी जस्तो लागेको छ मलाई चाहिँ।
व्यापारिक लिङ्क जस्तो होइन,
वाडा अध्यक्ष चाहिँ तपाईँको रिटेल व्यापारी, अनि त्यसरी नगरको मेयर चाहिँ होलसेलर जस्तो,
यो हो रिटेल व्यापारी, होलसेलर जस्तो, सानो एउटा एरियाको होलसेलर होइन,
अनि त्यो सांसद चाहिँ तपाईँको कोअर्डिनेटर जस्तो, मन्त्री चाहिँ कम्पनी किनेर को मेम्बर, अनि त्यसको मालिक चाहिँ प्रधानमन्त्री हुने खालको डिजाइन छ।
कम्पनी एउटा। हजुर हजुर,
अनि अब चाहिँ मन्त्री को मन्त्री बन्ने, को सांसद बन्ने, यसमा होडबाजी होइन, डिलर कसले किन्न सक्ने, अब त्यही त्यस पछाडि कसले कति बेच्ने भन्ने खालको यो खालको यो छ। यसबाट चाहिँ तपाईँको यो संविधान यस्तै परिपाटी हो भने मेरो कन्सेप्टमा यो संविधान धेरै टिक्दैन। एउटा मेयर हुनको लागि चाहिँ तपाईँको 50-60 लाख खर्च गर्नुपर्ने, अनि एउटा वार्ड अध्यक्ष हुनलाई 50 लाख खर्च गर्नुपर्ने। अब त्यसले उसले गर्ने के त भन्दा त्यो त उठाउनु पर्यो, ऊ त व्यापारी भयो नि त, उसले त किनेको हो नि त त्यो त। त्यसो भए चाहिँ हामीले ल्याउन खोजेको गणतन्त्र र हामीले बनाउन खोजेको संविधान चाहिँ यस्तो हो जस्तो लाग्दैन
यो देख्दा कहिलेकाहीँ मनमा हिंसा जस्तो महसुस हुन्छ, गर्नुहुन्छ।
हुन्छ।
यो व्यवस्था नै रहेन भने त फेरि अब कता जाने? अब व्यवस्था यहाँभन्दा अगाडि जानलाई त
यस्तो हुन्छ, नेपालमा तपाईँको कुनै न कुनै कार्यकालमा कुनै न कुनै मान्छे चाहिँ जन्मिराखेको इतिहास हेर्दा देखिन्छ होइन।
हजुर
तपाईँको पहिला चाहिँ राणाकालदेखि लिएर त्यहाँ पनि एउटा खालको कुनै न कुनै मान्छे जन्मेरै परिवर्तन भएको छ होइन। तपाईँको गिरिजा प्रसाद जन्मे, लडाइँ गरे, एउटा परिवर्तन गर्यो। त्यहाँबाट एमाले जन्म्यो, त्यसले नि एउटा खालको बहुदलीय परिवर्तन गर्यो। प्रचण्डहरू बाबुरामहरू जन्मे, यिनले नि एउटा परिवर्तन त गरे। अब फेरि कुनै न कुनै मान्छेको कन्सेप्टमा कुनै न कुनै मान्छेले त एउटा गोरेटो त लेख्ला नि त
हजुर, त्यो आश अपेक्षा छ।
छ, कुनै न कुनै मान्छे त जन्मिएला, यो तिथि, यो नियम, यो चाहिँ ठिक छैन भन्ने त निक्लिएला नि त।
हजुर हजुर
त्यसले फेरि यसलाई चाहिँ कति दिन टिकाउन सक्छ, टिकाउन दिने हो भन्ने कुरा हो। त्यतिखेर मान्छेलाई के चाहिएको छ भन्दा न्याय चाहिएको छ, सम्मान चाहिएको छ होइन। त्यो सम्मानको लागि गर्न सक्दैन, त्यो उसको कुरा हो। तर कुनै न कुनै जन्मिएर त्यसको पछाडि त हिँड्न सक्छ नि त मान्छे। हिजो माओवादीलाई तपाईँको सिँगै नेपाली जनताले सहयोग नगरे त होइन। अहिले पनि सबै मान्छे सही हुने, सबै मान्छे नेतृत्व एक ठाउँ हुने होइन। जति माओवादी थिए त्यति मात्रै एउटै विचारले हिँड्ने हो भने तपाईँको अझै काया पलट गर्न सक्छ भन्ने हिम्मत हाम्रो छ।
हजुर, अझै पनि केही गर्न सकिन्छ भन्ने।
अझै पनि माओवादी सकिन्छ। माओवादीमा तपाईँको क्षमता योग्यता नभएको मान्छे होइन, अत्याधिक भएका छन्। यी चाहिँ कहाँ गएर सकियो भने चाहिँ सत्ता लोलुपता, हिजो चाहिँ 10-12 वर्षसम्म त केही थिएन नि त, कसैको केही थिएन, घर थिएन, परिवार थिएन, जग्गा थिएन, अरू चाहिँ खाने थिएन, पैसा थिएन, अब चाहिँ पैसै रहेछ, कमाउनु पर्ने रहेछ भन्ने खालको कन्सेप्ट चाहिँ माथिदेखि तलसम्म गयो क्या।
हजुर,
त्यसपछि कसले कति कमाउने भन्नेसँग मात्रै मतलब राखे साथीहरूले। तर हामी यो यसको लागि होइन, हामी चाहिँ देशमा सबैलाई कमाउनु पर्छ भन्ने खालको कन्सेप्ट चाहिँ कमाइसँग मात्रै भयो।
एकदमै तपाईँसँग रहेर हिजोका अनुभव अनुभूतिसँगै तपाईँका महत्त्वपूर्ण विचार अनुभव अनुभूति सुन्यौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने सबै माओवादीमा पछाडि आएको साथीहरू भन्दा नि पुरानो साथीहरू चाहिँ सबै फेरि त्यो पहिला हामी जति 57, 58, 59तिर हामीसँग जे विचार थियो, जनतालाई हामीले जे भनेका थियौँ, हामी चाहिँ गरी खाने वर्ग, बसी खाने वर्ग एकै हौँ, सम्मान बनाउँछौँ, यो देशमा धनी र गरिब हुँदैन, सबैको इज्जत हुन्छ, सम्मान हुन्छ भन्ने जो नारा थियो त्यसलाई एकचोटि सबै साथीहरूले सम्झिएर, नेताहरूले सम्झिएर एकै ठाउँ भएर त्यो सपना पुरा गर्दै हुन्थ्यो।
हजुर
हाम्रै कार्यकालमा
हजुर, आफूले देख्न पाइए हुन्थ्यो।
देख्न पाए हुन्थ्यो। हामीलाई त केही चाहिएन, हामी किनभने भात खान सक्छौँ होइन, जे गरेर पनि भात खाने, परिवार पाल्ने, हामीलाई त्यत्रो धेरै अपेक्षा होइन। त्यसमा जहाँ गरिब छन्, मधेसमा बसेर, हामी त मधेसमा बसेका छ, सुविधायुक्त छ, सोलुखुम्बुको कुनामा, सङ्खुवासभाको कुनामा, पाँचथरको चाहिँ कुनामा जहाँ गरिबी विकट छ, एक माना चामल खानको लागि तपाईँको जहाँ धाउ धाउ छ, ती मान्छेको लागि त गणतन्त्र आएको, संविधान लेखिएको नै महत्त्व भएन। हामी त तिनको निम्ति लडेका थियौँ होइन, उनीहरूको निम्ति लडेको हो नि त हामीले त। त्यसो भए चाहिँ तिनको चाहिँ उनीहरूलाई गणतन्त्र आए पनि, समाजवाद आए पनि, साम्यवाद आए पनि केही अर्थ रहन्न भने तपाईँको यसमा चाहिँ कुनै उपलब्धि हो भन्ने चाहिँ ठान्दैन।